2081 भित्रै नयाँ दल खोल्ने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 63 जना सांसदको मात्र समर्थन। सरकारलाई दिएको समर्थन फिर्ताको जानकारी एमाले दियो संसद सचिवालयलाई। एमाले अब प्रतिपक्षमा बस्ने। माधव कुमार नेपाल अध्यक्षमा चयन भएपछि प्रज्ञा भवनमा माधव नेपाललाई बधाई दिनेको भिड। वर्तमान सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको तर्क। एक महिना सत्ता लम्बाउनु प्रचण्डका लागि हितकर नभएको नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्काको भनाई। कसैलाई माया गर्नु एउटा भूल गरे मैले, प्रचण्डलाई सुहाउने लाइन नभएको डाक्टर सुरेन्द्र केसीको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नैतिक धरातलले नदिने राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको भनाई। लुम्बिनीमा राजीनामा दिने एमालेका मन्त्रीलाई विदाई भोज। रासोपाले मुकुल ढकालको तस्बिर वेबसाइटबाट हटायो। सहकारीको रकम अपचलन प्रकरण संसदीय समितिद्वारा गृह सचिव अर्याल र आइजिपी कुँवरसँग सोधपुछ गर्यो। अर्जुन लामा हत्या प्रकरण अग्नि सापकोटा विरुद्धको मुद्दामा साउन 23 गते निर्णय सुनाइने। नेताका छोराछोरी निजीमा र अरूका सामुदायिक विद्यालयमा पढ्ने गरेको मन्त्री सुमना श्रेष्ठको भनाई। वैदेशिक रोजगारीलाई छिट्टै व्यवस्थित र मर्यादित बनाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको प्रतिबद्धता। फ्री भिसाको व्यवस्था कार्यान्वयनमा नरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालद्वारा जानकारी। अज्ञात समूहको कुटपिटबाट एकजनाको मृत्यु, 3 जना घाइते। बेवारिसी अवस्थामा 169 किलो गाँजा बरामद। स्याङ्जामा खोला तर्ने क्रममा बगेर एक वृद्धको मृत्यु। पोखराको लामाचौर स्थित सिप परीक्षण केन्द्र भाँसियो। रुख ढल्दा खुम्बु पासाङ ल्यामु गाउँपालिका कार्यालय भवनमा क्षति। मनसुन जन्य विपदका कारण 25 दिनमै 57 जनाको मृत्यु, 3 जना बेपत्ता। कोशी सहित 5वटा प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन अनुरोध। र काली गण्डकी करिडोर अन्तर्गत गुल्मीको रिडी पूर्तिघाट सडक खण्ड अवरुद्ध। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 21 गते शुक्रबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। 2081 भित्रै नयाँ दल खोल्ने हर्क साम्पाङको घोषणा प्रसङ्गबाट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नयाँ राजनीतिक दल खोल्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै साम्पाङले 2081 भित्र दल खोल्ने घोषणा गर्नुभएको हो। उहाँले भन्नुभएको छ, 2081 सालभित्र नयाँ राजनीतिक शक्तिको घोषणा गर्नेछौँ, मन परे साथ दिएर जोडिनुहोला। साम्पाङ सामाजिक सञ्जालमा निकै सक्रिय रहनु भएको छ। उहाँले आफ्ना हरेक प्रतिक्रिया सामाजिक सञ्जालबाट नै दिने गर्नुभएको छ। सत्ता बहिर्गमनको मुखमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिई संसदमा विश्वासको मतको सामना गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने निर्णय सुनाउनु भएको हो। जसअनुसार उहाँले संसदमा विश्वासको मतको सामना गर्नुपर्नेछ। असार 17 गते राति दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सत्ता समीकरण बनाएपछि अल्पमतमा रहनुभएका प्रधानमन्त्रीले संसदमा विश्वासको मतको सामना गर्न लाग्नु भएको हो। नयाँ समीकरण बनेसँगै एमाले समर्थन फिर्ता लिइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपाल, जनमत पार्टी जपा, नागरिक उन्मुक्ति पार्टी नाउपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतले कांग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने तयारी गरेका छन्। यद्यपि जसपा, जपा र नाउपाले सरकारलाई दिएको समर्थन अहिलेसम्म फिर्ता लिएका छैनन्। सत्ता घटक तेस्रो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरू बिहिबार राजीनामा दिन बालुवाटार गए पनि नदिई फर्किएका थिए। उनीहरूलाई प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलासम्म पर्खिन आग्रह गरेकाले राजीनामा नदिएको रासोपाका नेताहरूले बताएका छन्। सत्ता घटक अर्को दल एकीकृत समाजवादीले पनि सरकारबाट मन्त्री फिर्ता नबोलाउने निर्णय गरेको हो। यदि प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा नदिई संसदबाट विश्वासको मत लिएमा उहाँलाई माओवादी केन्द्र सहित रासोपा र एकीकृत समाजवादीको मात्र समर्थन रहने देखिएको छ। संसदमा माओवादीको 32, रासोपाको 21 र एकीकृत समाजवादीको 10 गरी कुल 63 जना सांसद मात्रै विश्वासको पक्षमा देखिएका छन्।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ताको जानकारी संसद सचिवालयमा गराएको छ। एमाले आज शुक्रबार प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ताको सूचना संसद सचिवालयलाई दिएको हो। यो सँगै एमाले प्रतिपक्षमा बस्ने जानकारी पनि दिएको छ। गत असार 17 गते नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको थियो। एमाले र कांग्रेस दुवैले राष्ट्रिय सहमतिको सरकार गठनका लागि प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह यसअघि नै गरिसक्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिने बताउँदै आउनु भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय अध्यक्षमा माधव कुमार नेपाल सर्वसम्मत चयन हुनुभएको छ। बिहिबार नेपाल अध्यक्षमा चयन हुनुभएको हो। अध्यक्ष नेपाललाई बधाई दिन र उहाँसँग फोटो खिच्न महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधिहरूबीच भिड लागेको छ। माधव कुमार नेपालले वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफू अहिलेको सरकारमा कायम रहेको उल्लेख गर्दै यस सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्ने बताउनु भएको हो। उहाँले पार्टीहरू बीचको सम्बन्धलाई कायम राख्न आवश्यक रहेको बताउनु भएको छ। सबै राजनीतिक दलहरूले संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई बचाउनका लागि मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले आफ्नो दलले लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्ने, परिवर्तनको गतिलाई तीव्र बनाउन सकारात्मक भूमिका निर्वाह गर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिन 30 दिनको समयावधि रहेको बताउनु भएको छ। उहाँले प्रचण्डलाई संवैधानिक आधारमा समयावधि रहेको भए पनि 30 दिन 30 दिन नै कुर्छु भन्नु राम्रो नहुने बताउनु भएको छ। जति दिन कुरे पनि अब प्रचण्डको पक्षमा मत नआउने निश्चित रहेको उहाँको भनाइ रहेको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले कसैलाई माया गर्नु एउटा भुल गरे मैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुहाउने लाइन नभएको टिप्पणी गर्नुभएको छ। उहाँले प्रचण्ड जस्तो क्रान्तिकारी नेताले जीवन शर्माको गीत गाउनुपर्ने बताउनु भएको हो। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा बुझाउने क्रममा प्रधानमन्त्री प्रचण्डले फतेमानको गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गीत सम्झिनु भएको थियो। सोही विषयमा टिप्पणी गर्दै उहाँले प्रचण्ड जस्तो क्रान्तिकारी नेताले जीवन शर्माको जस्तो गीत गाउनु पर्ने उहाँले बताउनु भएको छ। यसैगरी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने नैतिक धरातल नरहेको बताउनु भएको छ। उहाँले कारण नभई पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेकाले अहिले उहाँलाई प्रधानमन्त्री बन्न नैतिक धरातलले नदिने बताउनु भएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको कार्यशैलीमा अनेकौं प्रश्नहरू भए पनि प्रधानमन्त्री प्रचण्डमा त्यस्तो प्रकारको कुनै नैतिक प्रश्न नरहेको उहाँको भनाइ रहेको छ। 4 महिना अगाडि कांग्रेससँगको गठबन्धन टुटाएर आफूसँग मिल्न आउनुभएका प्रचण्डलाई धोका दिएर ओलीले गलत गरेको उहाँको भनाइ रहेको छ। अहिले ओलीले काँध फेर्नुपर्ने कुराको कुनै औचित्यता नरहेको बताउनु भएको छ। उहाँले कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डसँग बदला लिनुलाई उहाँले स्वाभाविक रूपमा चित्रण गर्नुभएको छ। तर एमाले अध्यक्ष ओलीको यही व्यवहारले कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेमा आशंका रहेको उहाँको भनाइ रहेको छ। लुम्बिनी प्रदेशमा सरकार छाड्ने भन्दै राजीनामा बोकेर मुख्यमन्त्री निवास पुग्नुभएका नेकपा एमालेका मन्त्रीलाई मुख्यमन्त्री जोखबहादुर महराले विदाई भोज दिनुभएको छ। संघीय सरकारमा सत्ता समीकरण परिवर्तन भएसँगै लुम्बिनीमा पनि एमालेका मन्त्रीले सरकार छाड्न लागेका हुन्। मन्त्रीले सरकार छाड्ने भएसँगै मुख्यमन्त्री महराले आफ्नो निवासमा विदाई भोज आयोजना गर्नुभएको हो। आफ्नो मन्त्रीमण्डलमा सहभागी भएकालाई निस्कँदा पनि राम्रै सम्मानका साथ विदाई गर्नुपर्छ भन्ने राजनीतिक संस्कारको सुरुवात गरिएको मुख्यमन्त्री महराले बताउनु भएको छ। विदाई भोजमा एमाले संसदीय दलका उपनेता तथा आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्य, आन्तरिक मामिला तथा कानुन मन्त्री दिनेश पन्थी, सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकाल, वन तथा वातावरण मन्त्री अर्जुन कुमार केसी र सामाजिक विकास मन्त्री रत्नबहादुर खत्री सहभागी हुनुभएको थियो। मन्त्रीहरूले मुख्यमन्त्री महरालाई राजीनामा पत्र बुझाउनु भएको हो। केन्द्रमा एमाले र कांग्रेसबीच बनेको नयाँ समीकरण अनुसार केन्द्र सहित 7वटै प्रदेश सरकारबाट एमाले बाहिरिएको उहाँहरूको भनाइ रहेको छ।
निलम्बनमा पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको तस्बिर वेबसाइटबाट हटाइएको छ। पार्टीको केन्द्रीय समिति बैठकले ढकाललाई अनुशासन उल्लङ्घन गरेको आरोपमा 7 दिन निलम्बन गर्ने निर्णय गरेको थियो। अनुसन्धान आयोगले उहाँलाई 7 दिन म्याद दिएर स्पष्टीकरण समेत सोधेको छ। उक्त म्याद सकिएपछि मुकुलमाथि थप कारबाही गर्ने तयारी भएको छ। अहिले कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्रीको जिम्मेवारी दिइएको छ। सहकारी संस्थाका बचत अपचलन र हिनामिनाबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले गृह सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरसँग सोधपुछ गरेको छ। समितिले आजको बैठकमा गृह सचिव अर्याल र आइजिपी कुँवरसँग सहकारीको बचत ठगीका विषयमा आएका उजुरीमा केन्द्रित रहेर सोधपुछ गरेको समिति संयोजक एमाले सांसद सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। थापा नेतृत्वको समितिले समस्याग्रस्त 29वटै सहकारी सञ्चालकहरूलाई पनि समितिमा छलफलका लागि बोलाएको छ। सहकारीको रकम अपचलन र हिनामिनामा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै काङ्ग्रेसले लगातार सदनमा अवरोध गरेपछि संसदीय छानबिन समिति गठन भएको थियो। समितिको कार्यादेश लामिछानेको नाम उल्लेख नगरी समस्याग्रस्त 29 सहकारीका नाम उल्लेख गरेर बनाएको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध रिटमा आगामी साउन 23 गते निर्णय सुनाइने भएको छ। उक्त रिट संवैधानिक इजलासमा अन्तिम सुनवाई सकिएर निर्णय सुनाउने मिति तय भएको थियो। यसअघि निर्णय सुनाउनका लागि मिति तय भएर पनि स्थगित भएको थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा उक्त रिटको सुनवाई भएको थियो। सो रिट संवैधानिक इजलासको सबैभन्दा पुरानो मुद्दा रहेको छ। काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटाको संलग्नता रहेको दाबी सहित तत्काल कर्तव्य ज्यान मुद्दा अनुसन्धान अघि बढाउन माग गर्दै उनकी श्रीमती पूर्णिमाया लामाले 2069 मङ्सिर 7 गते रिट निवेदन दायर गरेकी थिइन्। माओवादी द्वन्द्व चलिरहेका बेला 2072 साल वैशाखमा काभ्रेको छत्रबाजको कृष्ण मावि व्यवस्थापन समितिका अध्यक्ष रहेका लामाको माओवादी कार्यकर्ताबाट हत्या भएको थियो। त्यसबेला काभ्रे माओवादीको नेतृत्वमा सापकोटा रहेकाले हत्यामा उनीहरूको संलग्नता रहेको पीडित परिवारले दाबी गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेता र पहुँच हुनेका सन्तान निजी विद्यालयमा पढ्ने गरेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा बोल्दै मन्त्री श्रेष्ठले पहुँच नहुने व्यक्तिको सन्तानले मात्रै सामुदायिक विद्यालयमा पढ्ने गरेको बताउनु भएको छ। नेपालमा 20% जति गरिबी रहेको सरकारी तथ्याङ्क भएको तर सामुदायिक विद्यालयमा 70% विद्यार्थी पढ्ने गरेको मन्त्री श्रेष्ठले बताउनु भएको छ। यसकारण गरिबका छोराछोरी मात्रै सामुदायिक विद्यालयमा पढ्ने गरेको उहाँको भनाई रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीलाई छिट्टै व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले विदेश जाने श्रमिकहरू नठगिने र म्यानपावर व्यवसायीहरूले पनि वैध रूपमा मात्रै रकम लिन पाउने गरी अध्ययन भइरहेको र छिट्टै कार्यविधि बनाउने बताउनु भएको छ। उहाँले नेपालमा गैर ब्याङ्किङ च्यानलबाट हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोड रुपैयाँ म्यानपावर व्यवसायीहरूले उठाइरहेको तथ्याङ्क आफूले पाएको भन्दै अहिले अध्ययन गरी व्यवस्थित गराउने तयारीमा आफू रहेको बताउनु भएको छ। उहाँले विदेश जाँदा सिप तालिम सिकेर जान आवश्यक रहेको र सरकार सोही सोही दिशामा अग्रसर रहेको पनि बताउनु भएको छ। मन्त्री अर्यालले श्रमिकहरूलाई विदेशमा गएर पनि मर्यादित काम र उचित पारिश्रमिकको व्यवस्था मिलाउने गरी व्यवस्थित गरिने बताउनु भएको छ। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले फ्री भिसाको व्यवस्था कार्यान्वयनमा नरहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले वैदेशिक रोजगारमा जानेसँग 10,000 मात्रै सेवा शुल्क लिन पाउने व्यवस्था कार्यान्वयनमा नरहेको बताउनु भएको छ। नेपालबाट विदेशी नागरिकहरूका सम्बन्धमा मन्त्रालयले सूक्ष्म अध्ययन गरेको उहाँको भनाई रहेको छ। म्यानपावर व्यवसायीहरूले वैदेशिक रोजगारमा जानेहरूसँग हरेक वर्ष 2 खर्ब भन्दा बढी गैर ब्याङ्किङ च्यानल मार्फत उठाइरहेको अर्यालले दावी गर्नुभएको छ। यस्तो अवस्थाका कारण सरकारलाई करोडौं रकम कर बापत प्राप्त हुन नसकिरहेको मन्त्री अर्यालले बताउनु भएको छ। व्यवसायीहरूले पनि वैध रूपमा आम्दानी गर्न सक्ने वातावरणका लागि काम गर्नुपर्ने बताउनु भएको छ। सरकारले फ्री भिसा, फ्री टिकट र 10,000 सेवा शुल्क लिन पाउने निर्णय गर्दा दूरगामी असर ख्याल नगरेको मन्त्री अर्यालले बताउनु भएको छ। अज्ञात व्यक्तिहरूको कुटपिटबाट 5 थरमा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। फिदिम नगरपालिका 14 आहालका 37 वर्षीय दिनेश कुमार राईको कुटपिटबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गए राति गाउँकै धनकुमार राईको घरमा राखिएको चिन्ता धामी झाँक्री हेर्न गएका दिनेश सहित परशु राई, ध्रुव राई र पुष्कर विकमाथि 15-20 जनाको समूहमा आएका व्यक्तिले कुटपिट गरेका थिए। घाइते भएका चारैजनालाई उपचारका लागि जिल्ला अस्पताल फिदिम ल्याइएकोमा उपचारका क्रममा दिनेशको आज बिहान मृत्यु भएको हो। घाइते मध्ये ध्रुव र पुष्कर विक सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। कुटपिटमा संलग्न व्यक्तिको पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। विराटनगरमा बेवारिसी अवस्थामा 169 किलो गाँजा बरामद भएको छ। प्रहरीले बिहिबार राति ठूलो परिणाममा गाँजा बरामद गरेको हो। विराटनगर महानगरपालिका 17 गुजार टोलबाट गाँजा बरामद गरिएको जानकारी मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले दिनुभएको छ। उहाँका अनुसार जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रानीको संयुक्त टोलीले राति 11 बजेतिर गाँजा फेला पारेको थियो। खाली जमिनमा त्यत्तिकै छाडिएको अवस्थामा 6 पोका गाँजा फेला परेको बस्नेतले बताउनु भएको छ। उहाँका अनुसार बरामद गरिएको गाँजा आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। गाँजा कसले ल्याएर खाली जग्गामा फालेको हो भन्ने यकिन नभएको बताइएको छ। यद्यपि यसको ओसार पसार एवं कारोबारमा संलग्नको खोजी भइरहेको जानकारी बस्नेतले दिनुभएको छ। उहाँका अनुसार प्रहरी आएको थाहा पाएका कारण ओसार पसारमा संलग्नहरू नै गाँजा फालेर भागेको हुन सक्ने अनुमान गरिएको छ। गाँजा नेपालबाट भारततर्फ लैजान खोजिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। पुतली बजार नगरपालिका 1 स्थित अरौदी खोला तर्ने क्रममा बगाएर 74 वर्षीय तिलबहादुर भुजेलको ज्यान गएको छ। पुतली बजार 1 वीरेन्द्रनगरमा बस्दै आएका उनी शुक्रबार बिहान 8 बजे खोला तर्दै गर्दा बगेका थिए। तत्कालै उनका छोरा होमबहादुर भुजेलले उद्धार गरी अस्पताल पुर्याएका थिए। उपचारको क्रममा उनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभएको छ। सब जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। यसैगरी बिहिबार साँझदेखि परेको अविरल वर्षाका कारण शुक्रबार बिहान भिरकोट नगरपालिका 9 साउन्दीमा गोठ भत्किँदा गोठधनी चन्द्रबहादुर सिंजाली र उनकी पत्नी ठकु कुमारी सिंजाली घाइते भएका छन्। गाई बस्तुलाई कुँडो खुवाउन जान लाग्दा गोठ भत्किएको हो। गोठ भत्किँदा एक भैँसी र दुई बाख्रा समेत मरेका छन् भने एउटा भैँसी घाइते भएको प्रहरीले जनाएको छ। घाइते 67 वर्षीय चन्द्रबहादुर र 58 वर्षीय ठकु कुमारीको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ। पोखरा लामाचौर स्थित सिप परीक्षण केन्द्र भासिएको छ। लगातार भारी वर्षाको कारण बिहिबार राति 11 बजे केन्द्रको भान्साघर भासिएको हो। केन्द्रको भान्साघर सामान्य भासिएकाले मानवीय क्षति नभएको कास्की प्रहरीले जनाएको छ। भान्साघरतर्फको ठाउँ खाली गराइएको छ। थप पानी परे जमिन भासिन सक्ने प्रहरीले बताएको छ। केन्द्रमा 37 जना विद्यार्थीहरू रहेका थिए। रुख ढल्दा खुम्बु पासाङ ल्यामु गाउँपालिकाको कार्यालयमा क्षति भएको छ। बिहिबार बेलुका कार्यालय नजिकै रहेको खस्रु जातको रुख ढल्दा वडा नम्बर 3 मा रहेको गाउँपालिका कार्यालय भवनसहित अर्को एउटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। पालिकाले भाडामा लिएर सेवा प्रवाह गर्दै आएको स्थानीय ल्याक्पादेखि शेर्पाको ढुङ्गा माटोले बनेको तथा टिनको छानो भएको 3 तले घर र नजिकै रहेको निमा वाङछु शेर्पाको ढुङ्गा माटोले बनेको 2 तले घर सहित शौचालयमा पूर्ण क्षति भएको छ। रुख आफै भाँचिएर ढल्दा भवनमा क्षति पुगेको प्रहरीले जनाएको छ।
मनसुन सुरु भए यता विभिन्न भूभागमा बाढी, पहिरो, भारी वर्षा, चट्याङ, जनावर आक्रमण लगायत विपदबाट 57 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता रहेका छन्। यस वर्षको मनसुन जेठ 18 गते नेपालमा भित्रिएको हो। यसयता 100 जना घाइते र 1023 घर परिवार प्रभावित बन्न पुगेका छन्। 20 करोड 73 लाख बराबरको अनुमानित आर्थिक क्षति भएको छ। अबको केही दिन मनसुनी प्रभाव पूर्वदेखि सुदूरपश्चिमसम्म अझै बढ्ने सम्भावना रहेको छ। विगत 24 घण्टामा मात्र देशका विभिन्न भूभागमा 29वटा पहिरो गएको आर्थिक आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अबको केही दिन मध्य तथा पूर्व पश्चिमको भूभागमा मुसलधारेसम्म वर्षा हुने पूर्वानुमान गरेसँगै बाढी पहिरो सहितका विपदको जोखिम थप उच्च बनेको छ। तत्काल मौसममा सुधार हुने अवस्था नरहेको बताइएको छ। त्यसैले सतर्क रहन पनि सबैमा आग्रह गरिएको छ। यसैबीच गृह सचिव एकनारायण अर्यालले विपद प्रतिकार्यमा उच्च प्राथमिकताका साथ समन्वयात्मक काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। हाल देशभरि मनसुनी वायुको प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थानको आसपास तथा पश्चिमतर्फ सरदर स्थानको उत्तरमा अवस्थित रहेको बताएको छ। अहिले देशभर साधारणदेखि पूर्णतया बदली भएको विभागले जनाएको छ। विभागका अनुसार सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी आज राति देशभर साधारणदेखि पूर्णतया बदली रहनेछ। सबै प्रदेशका धेरै स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आगामी 24 घण्टामा सबै प्रदेशमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विभागले कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव बाढीको पहिरो जोखिमबाट बच्न अनुरोध गरेको छ। वर्षाका कारण पहिरो गएपछि काली गण्डकी करिडोर सडक अन्तर्गत गुल्मीको रिडी पूर्तिघाट सडक खण्ड अवरुद्ध बनेको छ। काली गण्डकी गाउँपालिका अन्तर्गत बुर्तुङ र वडा नम्बर 3 को मुक्लामा गैरातीदेखि सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। गैराती सडक माथिबाट पहिरो खसेपछि यो सडक अवरुद्ध बनेको हो। यसैगरी वर्षाका कारण आज बिहानदेखि अवरुद्ध बनेको तमघास रिडी सडक भने सञ्चालनमा आएको छ। सडक खण्डको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत कालिका मोड र छत्रकोट गाउँपालिका अन्तर्गत श्रृङ्गार र गुल्मी दरबार गाउँपालिका अन्तर्गत वीरबासमा पहिरो गएपछि बिहानैदेखि सडक अवरुद्ध बनेको थियो। अवरुद्ध सडक पालिका र निर्माण व्यवसायीको पहलमा सञ्चालन भएको हो। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।